नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जु ट्रेडमा। आज अगस्त 17 र आज अगस्त 17 मा चाहिँ हामी मार्केटमा अलमोस्ट 2 पोइन्टको फल चाहिँ देखेको छौँ है। घटेको नै भन्न नमिल्ने तरिकाको घटाइ चाहिँ छ है, एकदम प्यासिभ चाहिँ भएको छ है। गएको धेरै दिनहरूबाट मार्केट सेम रेन्जहरूमा नै मल्टिपल क्यान्डल्सहरू चाहिँ बनाइरहेको छ है, त्यो सेम रेन्ज छोड्न मानिरहेको चाहिँ छैन है। आज नै हामीले दिनभरि कारोबार एकदम धेरै प्यासिभ चाहिँ पायो है। केही लिमिटेड स्टकहरूमा एकदम धेरै अप्स एन्ड डाउन चाहिँ देख्यो, बट ओभरअल मार्केटको कुराहरू गर्छौँ भने चाहिँ के प्यासिभनेस चाहिँ देखियो है। अलमोस्ट 9-10 पोइन्टसम्मको एउटा लो चाहिँ देखेको छ यहाँ आज हामीले, त्योभन्दा बढी चाहिँ घट्न पनि पाएन। त्यस्तो एकदम पेसिमिस्टिक भइहाल्ने, एकदम नेगेटिभ नै भइहाल्ने जस्तो मार्केट चाहिँ छैन है। आज रेडमा क्लोजिङ दिए पनि आज सेक्टर वाइज कुराहरू गर्छौँ भने त्यस्तो म्यासिभली फ्लक्चुएटिङ सेक्टरहरू चाहिँ छैन है। फाइनेन्सहरू अलिकति बढी घटेको जस्तै देखिन्छ, म्यानुफ्याक्चरिङ अलिकति बढी बढेको जस्तो देखिन्छ। कम्प्लिट कन्ट्रिब्युसन चाहिँ आरएसएमएल अनि अरूहरूमा चाहिँ हामीले त्यस्तो ठुलो चेन्जेस, नोटिसेबल चेन्जेसहरू चाहिँ देख्दैनौँ है। फाइनेन्सहरूमा चाहिँ सबैमा सिएससिएलको अलिकति ठुलो घटाइ छ है, त्यसले गर्दा अनि अरू फाइनेन्सहरूमा चाहिँ त्यस्तो एउटा नर्मल फल नै देखिन्छ, नर्मल घटाइ है। इन्डेक्सहरूले जसरी घटेको छ त्यसरी नै घटाइ। आरएसएमएलहरूमा चाहिँ अरूमा सबैमा नर्मल मुभहरू चाहिँ छ, म्यानुफ्याक्चरिङ छ अरू सबमा नर्मल मुभ छ है। आरएसएमएलमा चाहिँ अलिकति सरप्राइजिङ मुभहरू चाहिँ छ है, अरू सबै ठिकै चाहिँ छ। सो आजको भिडियोमा चाहिँ हामी नेप्सेको एनालिसिस गर्छौँ है, छोटो मिठो भिडियोहरू चाहिँ बनाउँछौँ। नेप्सेको एनालिसिस टप गेनरको कुराहरू गर्छौँ अनि अलिकति बढी एक्टिभिटीहरू देखेको स्टकहरू कुराहरू गर्छौँ, युट्युब कमेन्ट सेक्सनहरूतिर चाहिँ जान्छौँ है। र आज नेप्से एनालिसिस गर्दाखेरि है धेरै त्यस्तो कम्प्लिकेट बनाउन पर्ने कुराहरू चाहिँ छैन यतातिर है। सिम्पल हामी गएको जुन कुराहरू फलो गर्दै आएको छौँ है, स्टिल अहिले पनि सेम कुराहरू नै फलो चाहिँ हुन्छ इन्डेक्समा है। किनभने चाहिँ इन्डेक्सले नै त्यो रेन्जहरू छोडिरहेको छैन कि रेन्जहरू छोड्न सुरु गरेपछि है के लेभलहरू या ब्रेकडाउन गर्ने अरू ब्रेकआउट गर्न सुरु गर्यो भने बल्ल के हुन्छ, स्ट्राटेजीहरू चाहिँ चेन्ज हुन्छ, प्लानहरू चाहिँ चेन्ज गर्ने र त्यहीको रियाक्सन चाहिँ हामीले देखाउनु चाहिँ हो है। हामीले एउटा केही काम गर्ने अनि त्यहीको बेसिसमा मार्केटले रियाक्सन दिने चाहिँ होइन है। हामीले मार्केटले एउटा केही रियाक्सनहरू दिइसकेपछि त्यसको बेसिसमा बल्ल हामीले एक्सनहरू चाहिँ लिने हो है। सो मार्केटले नै केही डाइरेक्सनहरू चाहिँ लिइरहेको छैन, केही रियाक्सनहरू चाहिँ दिइरहेको छैन, सेम लेभलहरूमा पनि बसिरहेको छ। त्यसैले मात्रै हो हामीले पनि त्यस्तो एउटा म्यासिभ मार्केटको मुभकै बेसिसमा चाहिँ एक्सनहरू लिन नसकिरहेको। सो आज पनि मार्केटहरू चाहिँ त्यही रेन्जहरूमा नै छ। अलमोस्ट गएको हाम्रो सातवटा ट्रेडिङ डे है, सातवटा ट्रेडिङ डे भने अलमोस्ट 2 हप्ताकै कुराहरू गरौँ है, मार्केटहरू सेम रेन्जहरूमा नै खेलिरहेको छ है। त्यही भएर केही डिसाइडिङ क्यान्डलहरू फर्म नभएको हुनाले केही हामीले एउटा डिसिजनहरू चाहिँ नलिरहेको है। सो यतातिर तर यो जुन म्यासिभ मुभ पछि अब यसरी स्लो डाउन हुने है, यसरी होल्ड हुने भनेको चाहिँ केही पोजिटिभ हुन सकिने फ्याक्टर चाहिँ हो है, त्यो पनि कुराहरू गरौँ। मिड टर्म पर्सपेक्टिभले चाहिँ हामी अलिकति नराम्रै पोजिसनमा चाहिँ छौँ है, कन्टिन्युस लोवर लोको फर्मेसनमा छौँ, कन्टिन्युस लोवर हाईकै फर्मेसनहरूमा छौँ। हामीले यो ओभरअल यहीँ मार्चदेखि नै यतातिरको कुराहरू चाहिँ गर्छौँ भनेपछि यो नयाँ सरकार बनेकोदेखि नै कुराहरू गर्छौँ भनेपछि हामी के छौँ, अलिकति पेसिमिस्टिक नै छौँ है। अलिकति मार्केट चाहिँ बियरिस ट्रेन्डमा नै छ है। नयाँ सरकारहरू बनेको, अब आन्दोलनहरू भएको कुराहरू चाहिँ छोडौँ है। नयाँ सरकार अब यो चुनाव पछिको जुन एक्सनहरू चाहिँ भयो है, त्यो पछि हामीले कम्प्लिट एउटा फलिङ मोमेन्टमहरूमा चाहिँ छौँ। चुनावको डिसिसनहरू लिँदाखेरि नै मार्केटहरूले चाहिँ हाई लगायो, त्यो पछि कन्टिन्युस हायर लो नै छ। सो मिड टर्ममा हामी एउटा बियरिस टर्ममा छौँ भनेपछि अहिले मार्केटले ट्रेन्ड क्यारेक्टर चेन्ज गरिसकेको चाहिँ छैन, बट क्यारेक्टर चेन्ज गर्न सक्ने है कि एउटा स्ट्रङ जेस्चरहरू चाहिँ दिइरहेको चाहिँ छ मार्केटले। सो यस्तो ठाउँमा हामीले गर्ने भनेको चाहिँ के हो भनेपछि स्टकहरूलाई चाहिँ वाचलिस्टहरूमा चाहिँ सेट गर्ने है, वाचलिस्टहरूमा राखेर चाहिँ बस्ने, सबैमा एउटा हन्ट गर्दै बस्ने चाहिँ भनौँ है, स्टकहरूलाई चाहिँ पक्रेर चाहिँ बस्ने, बट के छ जम्पिन चाहिँ नगर्ने स्टिल है। जम्पिन हुन गर्नको लागि आफूले पोटेन्सियल स्टकहरू सर्ट आउट गर्ने टाइम चाहिँ यही नै हो है। पोटेन्सियल स्टकहरू सर्ट आउट गर्ने र के हुन्छ यो हाईहरू जुन यो रेन्जहरू क्रिएट गरेको छ है अलमोस्ट 7-8वटा क्यान्डलहरूले, त्यो रेन्जहरूको एउटा हाईहरू ब्रेक गर्न सुरु गर्यो भने चाहिँ त्यही वाचलिस्टमा राखेको स्टकहरूलाई चाहिँ यो हाई ब्रेक गर्यो पछि चाहिँ लिने है। अनि जबसम्म हाई ब्रेक गर्न खोज्दैन यही रेन्जहरूमा नै प्ले भएर बसिरहेको छ इन्डेक्स है। इन्डेक्सको कुरा गरिरहेको छु मैले, इन्डिभिजुअल स्टक भए चाहिँ अलिकति फरक हुनसक्छ हजुरको मुभमेन्टहरू, बट मैले सबै स्टकहरूको हेर्न चाहिँ भ्याउँदैन है। सो इन्डेक्सको कुराहरू चाहिँ गर्ने हुन्छ हामीले। सो इन्डेक्स हाई ब्रेक गर्ने बित्तिकै हजुरले त्यो वाचलिस्टहरूमा राखेको है पोटेन्सियल लागेको स्टकहरू चाहिँ बाई चाहिँ गर्ने हो है। मैले आफै पनि त्यही नै गर्ने हो है। यो हाई ब्रेक गर्न सुरु गरेपछि बल्ल आफूले पोटेन्सियल देखेको है वाचलिस्टमा सेट गरेको किन्न मन लागेको स्टकहरू चाहिँ यो जुन रेन्जहरू छ यो रेन्जहरूको हाई ब्रेक गऱ्यो भने चाहिँ लिने र यो रेन्जको हाई ब्रेक गर्न सक्दैन जति दिन यतातिर टाइम स्पेन्ड गर्छ त्यति दिन चाहिँ बाई चाहिँ नगर्ने है। अब ब्रेकडाउन गऱ्यो भने त अब कुरै सकियो, फेरि अब त्यो बाईको मेन्टालिटी नै हटाउने है। यो लो रेन्जहरू ब्रेक गऱ्यो भने चाहिँ अब बाई साइड सोच्दै बिर्सिने, यतातिर होल्ड उतासम्म चाहिँ यो ब्रेकआउट भयो भनेपछि किन्छु भन्ने तरिकाले माइन्डसेट चाहिँ सेट गर्न सक्यो। र यतातिर एकदम धेरै टाइम बस्ने पनि राम्रो होइन फेरि है। यो 4-5वटा क्यान्डलसम्म चाहिँ ठिक हो है। अहिले 7वटा हुनु लागिसक्यो, अझ योभन्दा अझ धेरै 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 टाइमहरू यतातिर होल्ड हुने भनेपछि के हुन्छ, यो लेभलहरूमा रिट्रेसमेन्ट पछि यता बायर्सहरू चाहिँ आउँछ है। यो लेभलहरूमा बायर्सहरू आउने हो 0.5, 0.6 लेभलहरूमा। बट के हुन्छ, अलि धेरै टाइम नै यतातिर लम्ब्यो भने त्यसले के इन्डिकेट गर्छ भने बायरहरू चाहिँ आयो, त्यो बायरहरूले पुस गर्न सकेन, बायरहरू फेरि थाकिँदै गयो भने चाहिँ पछि त्यही बायरहरूले चाहिँ अब जुन पोटेन्सियल देखेर मार्केटमा छिरेको हुन्छ त्यति लामो टाइम मार्केटहरू त्यतै अल्मलियो भनेपछि चाहिँ कन्फिडेन्टहरू हराउँछ है। कन्फिडेन्टहरू हराएपछि के गर्छ, आइदर यतातिर सेलरहरूले पनि सेल गर्नु सुरु गर्छ र यतातिर न्यू जसले बाई गरेको छ त्यसले नि अब मार्केट बढ्छ भनेर लिएको, अब त्यस्तो पोटेन्सियल देखेन, त्यस्तो मोमेन्टम क्यारी गर्न सकेन, लिन सकेन भन्ने तरिकाले चाहिँ यतातिर फेरि पनि एक्जिटलाई नै सोच्न बाध्य हुन्छ है। धेरै टाइमहरू यतातिर स्पेन्ड गऱ्यो भने। सो धेरै टाइम स्पेन्ड नगरोस् है, हायर ब्रेक गरोस्, त्यो पछि बल्ल बाई पोजिसनहरू चाहिँ लिने। अहिलेलाई क्यास कम्फर्टेबल पोजिसनहरूमा बसेको नै ठिक है, हायर ब्रेक नगर्दासम्म बरु 1-2% माथि नै किन्ने है, बट राइजै दिन्छ है। अब के मार्केट बढ्छ नै भन्ने तरिकाले अलिक स्योर मार्केटले गर्न सुरु गर्यो, राम्रो एउटा पोजिटिभ मोमेन्टम जेनेरेट हुन सुरु गर्यो भने चाहिँ लिने है। 1-2% माथिहरू हाल्दा केही पनि फरक चाहिँ पर्दैन, जस्ट क्यारी हुन चाहिँ दिनु। अहिलेलाई क्यास पोजिसन हेभीमा नै बस्दा चाहिँ ठिकै। म आफै पनि क्यास पोजिसन हेभीमा नै बसिरहेको छु, स्टकहरू होल्ड नगरेको चाहिँ होइन, स्टकहरू केही होल्ड पनि गरेको छु है, बट एउटा क्यास हेभी पोजिसनमा चाहिँ बसेको चाहिँ छु है। सो इन्डिकेटरहरू केही पनि नहेरौँ है, सबै हेरेको कुराहरू नै हो। अनि सबै कुराहरू यो हजुरहरूलाई चाहिँ युट्युबमा एउटा समरी मात्रै गरिरहेको चाहिँ हुन्छु मैले है। सबै कुराहरू हेरेर हजुरलाई चाहिँ एउटा सिम्प्लिफाई फर्ममा भन्ने है। टप टर्नओभरहरू कुरा गरौँ। आज एकदम हट स्टक भनेको आज के छ, आरएसएमएल नै छ है। आज क्युआइएहरूको लकी नै। अब गाह्रो लेभल भनेको आरएसएमएलहरूलाई यही नै छ है। यो जुन रेन्जहरू थियो है, यसलाई ब्रेकडाउन गर्न नपर्ने रेन्जहरू ब्रेकडाउन गर्यो। सो यही रेन्जहरूमा गएर अब कसरी सप्लाई फेस गर्छ है, सप्लाईहरू फेस गर्छ कि नै, फेरि आज जस्तो क्यान्डल बनेर होइन भोलि पनि यही रेन्जहरूले क्लियरली नै ब्रेकआउट गर्यो भने अब फरक त्यो नै भयो है। सो यता चाहिँ कोहीले होल्ड गरिराख्नु भएको छ भने यतातिर बेच्न चाहिँ पर्दैन है। कममा पनि एउटा के रेड क्यान्डलहरू फर्म हुन चाहिँ दिनु, केही एउटा सेलिङ क्यान्डलहरू आउन चाहिँ दिनु है। त्यो आएपछि चाहिँ त्यो सेलिङ क्यान्डल कस्तो बन्छ त्यसको बेसिसमा चाहिँ डिसाइडहरू चाहिँ लिने। अहिलेसम्म बेच्न हतार चाहिँ गर्नु पर्दैन र किन्नको लागि पनि हतार चाहिँ नगर्ने है। बढिसक्यो यतातिर लोवर साइडहरूतिर अब किन्नको लागि क्युआइएहरूको त्यो थियो है, सप्लाईहरू मार्केटले फेस गर्नु थियो, सो त्यसले गर्दा अलिकति दुविधा दिइरहेको थियो। सो यतातिर किन्न पनि अलिकति सोच्न पर्ने बाध्यता चाहिँ थियो। र आज क्युआईको त्यो भएपछि एकदम म्यासिभ मुभहरू चाहिँ दिइसक्यो है। सो जहिले पनि एउटा इनिसियल फेजको ऱ्यापिड मुभहरू चाहिँ अलिकति त्यसको पार्टिसिपेसनहरू चाहिँ रिस्की नै हुन्छ है, र अलिकति थाहा पनि हुँदैन, अनप्रिडिक्टेबल पनि हुन्छ। सो राइजहरू आएको छ भनेपछि यो सेकेन्ड फेजको अब रिट्रेसमेन्टहरू चाहिँ कुर्ने है। आइदर यो 3000देखि आउँछ अरू यतिदेखि नै आउँछ है। सेकेन्ड फेजको रिट्रेसमेन्टहरू आयो भने त्यो रिट्रेसमेन्टहरू प्रोटेक्ट गर्न सुरु गऱ्यो भने चाहिँ बल्ल त्यो पछि चाहिँ के हुन्छ, हामीले क्लियर स्टप लसहरू पनि भेटाउँछ। त्यो रिट्रेसमेन्टको बेसिसमा पछि फेरि पनि नेक्स्ट मुभहरू आउने पोटेन्सियल देख्यो भने त्योमा चाहिँ ट्रेड पोजिसनहरू लिन चाहिँ अलिकति रिलेटिभली सेफ चाहिँ हुन्छ। सो इनिसियल फेजहरू अनप्रेडिक्टेबल हुन्छ, अब भनेको बेला आउँदैन है। सो सेकेन्ड फेजको त्यो अब इनकेस सबै त्यो मिस आउटै फिल गरिराख्नु भएको छ भने सेकेन्ड फेजको रिट्रेसमेन्टहरूलाई चाहिँ वेट गर्ने, त्यसको बेसिसमा बल्ल माथिको राइजहरू अनि सेकेन्ड फेजको रिट्रेसमेन्टपछि बढ्ने देख्यो भने बल्ल पार्टिसिपेट चाहिँ गर्ने। सो अहिले यो प्राइसहरूमा जान चाहिँ ठिक चाहिँ होइन है। आज 17%को राइज म्याक्सिमम् यही रेन्जहरूमा चाहिँ जाने हो है। आरएसएमएल त्यो रेन्जहरूमा कसरी एक्सनहरू आउँछ हेर्ने। एसएचएलहरू चाहिँ अब मेरो त्यस्तो हेभी सजेसनहरू चाहिँ केही पनि जाँदैन यो प्राइसमा बाईको लागि। सेलको लागि चाहिँ यही नै हो है। 740 भनेको मेरो लागि म्याक्सिमम् प्राइस नै हो है यही रेन्जहरू। इनकेस यतै अब यो रेन्ज यतैतिर म्याक्स प्राइस छ भन्दैमा फेरि यही प्राइस चाहिँ पर्खेर बस्ने चाहिँ होइन भन्छु है। यतातिर 1000 किता छ भने 100-200 किता, 100-200 किता यस्तै राइजहरूमा चाहिँ फाल्दै फाल्दै चाहिँ जाने। रिडी यो चाहिँ रिडीको त्यही नै हो है। अगाडि हिजो अस्तिको भिडियोदेखि कुरा गरिरहेको सेम त्यही स्ट्राटेजी नै फलो हुन्छ है।
त्यो रिपिट चाहिँ गरेन। केकेएससी त्यही सेम, धेरै जसो टप टर्नओभरहरूमा लगभग सेम स्टकहरू नै रिपिट भइरहेको छ है। सो गएको भिडियोहरूको कुराहरू सबै नै एप्लाई हुन्छ है। त्यो हिजोको भिडियोमा एउटा भन्ने, आजको भिडियोमा अर्को भन्ने हुँदैन। रेडी पनि गएको टाइममा नि सेल नै थियो, अहिले पनि सेल नै हुन्छ है। केकेएससी गएको टाइमहरूमा पनि यता प्रफिट बुकिङ थियो, अहिले पनि प्रफिट बुकिङ नै हुन्छ। बिएससिएल चाहिँ राम्रो मुभमेन्ट क्यारी चाहिँ गरेको छ है। यो 575, 60, 75को लेभलहरू भने एकदम रिस्क, अलिकति गाह्रो मान्ने, रिस्की लेभल भन्दा अलिकति गाह्रो मान्ने लेभल चाहिँ हो। यतातिर आइदर यो लेभलहरूतिर गएपछि केही पार्सियल आउटतिर प्रायोरिटी दिने, अर यतातिर रेड क्यान्डल बन्न सुरु गऱ्यो भने त्यो रेड क्यान्डलमा कस्तो भोल्युमहरू आउँछ र कुन नेचरको रेड क्यान्डलहरू चाहिँ बन्छ है, त्यसको बेसिसमा चाहिँ एक्सनहरू चाहिँ लिने। यतातिर आएर किन्ने चाहिँ हुँदैन। रेड क्यान्डलहरू बन्छ भने त्यतातिर गएर प्रफिट बुकिङहरू मात्रै हुन्छ, नयाँ पार्टिसिपेसनहरू यो प्राइसहरूतिर चाहिँ जाँदैन। कमर्सियल ब्याङ्कहरू खासै हेर्नु पनि जरुरत छैन है। अहिलेको टाइमहरूमा चाहिँ अब रिपोर्टहरूलाई नै दर्शाउँछ है। अहिलेको यो कमर्सियल ब्याङ्कहरूको मुभहरूले अब जसको रिपोर्टहरू ठिक ठिकै आउँछ त्यसले एक दुई दिन पोजिटिभमा क्लोज गर्छ, अनि त्यो पछि ब्याक टु फेरि नर्मल। जसको रिपोर्टहरू चाहिँ अलिकति नराम्रो आउँछ तिनीहरूले चाहिँ एक दुई दिन नेगेटिभमा त्यो गर्छ है, क्लोजिङ दिन्छ, अनि त्यो पछि फेरि ब्याक टु नर्मल है। धेरै धेरै इस्युहरू लिन चाहिँ पर्दैन। सिएफसिएल है धेरै टाइम कुरिरहेको थियो हामीले, अलिकति घट्यो भने किनौँला, घट्यो भने पहिला यतातिरको एन्ट्री यहाँ एक्जिट गरेपछि यो सबै यो जुन यो मुभहरूमा चाहिँ हामी छिर्दै छिरेको थिएन है। मैले भन्नै रहेको थिएँ फाइनेन्सहरूमा अरू फाइनेन्स एउटा होल्ड गरेको छ, बट सिएफसिएल हामी यतातिर किनेर एकदम म्यासिभ मुभहरू दिएपछि एक्जिट लिएको, त्यो पछि एन्ट्री छैन। अब एन्ट्री दिएपछि बल्ल लिने, नत्र भने नलिने भन्ने कुराहरू चाहिँ गरेको थियौँ र एन्ट्री स्टिल यतातिर पनि हुँदैन। आज राम्रो फल चाहिँ भएको छ, बट अलि लोवर साइडहरूतिर एन्ट्री भएपछि बल्ल लिने, यतातिर स्टिल रिस्की है मेरो साइडबाट। कमर्सियल ब्याङ्कहरू खासै कुराहरू चाहिँ भएन। एसजिएचएल यिनीहरू यस्तो आइपिओ सेगमेन्टको स्टकहरूमा सकेसम्म प्ले नगरेको बेटर है, अलिकति डिफेन्सिभ भएर ट्रेडहरू लिएको चाहिँ बेटर है। कमाउने भन्दा पनि पहिला आफ्नो क्यापिटल बचाउनेतिर बढी प्रायोरिटी चाहिँ दिने। अब कोहीले किनिसक्नु भएको छ, होल्ड गरिराख्नु भएको छ भने चाहिँ स्टप लस के हुन्छ, यो 510 नै हुन्छ है। 510 भन्दा तलतिर नजाँदासम्म पोजिसन होल्ड गर्न सक्यो, 510 भन्दा एक रुपियाँ मात्र तल गयो भने पनि बेचेर चाहिँ निस्किने। सास चाहिँ अब मिड टर्म वाइज है, अब लङ टर्म वाइज होल्ड गर्न चाहिँ सक्यो है। यतातिर न्यू बाईको सजेसनहरू चाहिँ त्यस्तो जाँदैन है, छ भने होल्ड गर्ने। अब नराम्रो स्टक चाहिँ होइन, एकदम राम्रो हाइड्रो पावर चाहिँ हो, बट न्यू बाई यो प्राइसहरूमा चाहिँ म त्यस्तो कम्फर्टेबल सजेस्ट गर्न चाहिँ सक्दिनँ। टप लुजरहरू हेर्ने हो र आज। टप लुजर यतातिर बढी आइपिओहरू छ। सानवी के छ, सानवी लो साइडहरूतिर ठिकै राम्रो है, बट कन्टिन्यू यो ट्रेन्ड क्यारेक्टर यतातिर चेन्ज गऱ्यो भने ठिक छ, बट अहिलेसम्म चाहिँ क्यारेक्टर स्टिल चेन्ज गरिसकेको फेज चाहिँ छैन। बट यो सेटअपहरू चाहिँ राम्रो चाहिँ हुन्छ है। एउटा के मुभ पछि यसरी त्यो अल्मलाउने कि स्टकहरू यसरी टाइम स्पेन्ड गरिदिनु भनेको एउटा गुड कुरा चाहिँ हो। आथे कस्तो त्योमा छ है, आथेमा त आथे होल्ड गरेको मान्छेहरूले त मैले चिनेकै मान्छेहरूले पनि 1400 1500को आथे होल्ड गरिरहेको छ। उहिलेलाई फाल्नु फाल्नु यस्तो स्टक राख्ने होइन भन्दा भन्दा नि के घाटामा फाल्ने भनेको मान्छेहरू छ मैले चिनेकै है। 14 15 अझ यो त एडजस्टमेन्ट पछि होला, अहिले म्याक्सिमम् 1400 दिएको छ, पहिला त 1600सम्म पुग्यो अलमोस्ट यो स्टक। 1490 1480को कस्ट त मैले नै देखेको छु कति। गाह्रो स्टक, यो स्टकहरूले त कतिले गाह्रो बनाएको छ। आइपिओ सेगमेन्ट स्टकहरूमा अलिकति कम्प्लिट डिफेन्सिभ हुनु है। ट्रेडर लिनुभएको छ भने पोर्टफोलियोको तपाईँले 10%भन्दा बढी दिनुभएको छ भने चाहिँ गुड कुरा होइन। 10% फेरि अब यो हाथीमा 10%, अब यो एसकेएचएलमा 10%, आरसिएमएलमा 10%, एसओएचएलमा 10%, यसरी होइन, टोटल यो सेगमेन्टमै 10% है। बिजिएचएल, एसओएचएल, आरसिएमएल तिनवटा किन्नुभएको छ भने तिनवटै मिलेर तपाईँको पोर्टफोलियोको 10%भन्दा बढी नाग्न चाहिँ भएन है। सबले 10 10, सबै 10वटा आइपिओ सेगमेन्टको स्टक किने अनि 10वटाले 10-10% छुट्याउनु त्यस्तो होइन है। आइपिओ सेगमेन्टको टोटल आइपिओ सेगमेन्टको स्टकहरूमा सकेसम्म नखेल्ने, खेल्नुहुन्छ भने पनि 10%भन्दा ठुलो क्यापिटलले चाहिँ रिस्कहरू चाहिँ नलिने। केकेएससी यस्तो प्याराबोलिक मुभहरू अहिलेको यस्तो स्ट्रगलिङ मार्केटमा यस्तो प्याराबोलिक मुभ दिएको स्टकहरूमा सबैमा एक्जिट नै हुन्छ है। यति नै हो है। सेक्टरहरू नहेरौँ, लगभग सब सिमिलर सिमिलर सेक्टर छ। अस्ति कमेन्ट सेक्सनहरू बढाउँ बरु है। भिडियो मन परिरहेको छ भने भिडियो लाइक गर्नु होला है, च्यानल सब्सक्राइब गर्नु होला। हजुरले हाम्रो डिस्कर्ड सर्भर जोइन गर्न सक्नुहुन्छ है, यतातिर फ्रिली हजुरले कुराहरू चाहिँ गर्न सक्नुहुन्छ। माथि क्लोज सेक्सनहरू चाहिँ बन्द हुन्छ अहिलेलाई है, हजुरले मेसेज एक्सेसहरू चाहिँ पाउनु हुँदैन। फ्री यो त फ्री सेक्सनहरूको एक्सेसहरू चाहिँ पाउँछ, क्लोज यो सेक्सनहरूको एक्सेस चाहिँ क्लोज ग्रुपहरूले नै मात्रै पाउँछ है। र।
त्यो चाहिँ खुलेको चाहिँ छैन है, कम्प्लिटली फुल चाहिँ छ, क्लोज सेक्सनहरू, क्लोज मेम्बरहरू। सो इन्स्टाग्राममा हामीलाई फलो गर्न सक्नुहुन्छ है, कि हजुरलाई केही गाह्रो अप्ठ्यारो परेको छ भने चाहिँ यो नम्बरमा वाट्सएपमा टेक्स्ट चाहिँ गर्न सक्नुहुन्छ है, 9812899991। के गाह्रो अप्ठ्यारो परेको छ भने चाहिँ हाम्रो टिमलाई एकचोटि मेसेज गर्न सक्नुहुन्छ, सकेसम्म हेल्प चाहिँ गर्छ है। कुन स्टक किनौँ कुन स्टक बेचौँ यसरी चाहिँ नभन्नु होला, जस्ट एउटा अरू तरिकाले हेल्पहरू चाहिँ लिन सक्नुहुन्छ। वाट्सएपको लिङ्क पनि यहीँ नै छ, वाट्सएपमा नै टेक्स्ट गर्नु होला। लभ रियाको लागि thank you. HRL ठिक छ अहिलेको प्राइसमा, अपी पनि ठिक छ अहिलेको प्राइसमा, होल्ड नै गर्ने। युपिसिएलको राम्रो रेन्जमा जस्तो, युपिसिएल ठिकै प्राइस। एसकेएचएलको एनालिसिसमा कुराहरू भइसक्यो है। एकेपिएल दुइटै होल्ड गर्न सकिन्छ। एचपिएल एकदम प्यासिभ भएको छ है, बट ठिकै छ होल्ड गर्नु। एसएलको एनालिसिस, एसएलमा ठिक पोजिटिभ देख्दैन है मैले, अहिले बजारमा हल्लाहरू चाहिँ सुनिरहेको छु एसएल चलाउँछ भन्ने, बट म चाहिँ त्यस्तो पोजिटिभ चाहिँ देख्दैन है। बट स्टिल यो हजार यो लेभल होल्ड गर्दासम्म पोजिटिभ हुन सक्यो। यो 1050भन्दा पनि तल जान खोज्छ भने चाहिँ चिम्म गरेर निस्किँदा नै बेटर। म यो प्राइसहरूमा गएर कहिले छिर्दैन, यो रेन्जहरूमा गएर चाहिँ छिर्दैन है कहिले नि स्टकहरूमा। बट इन केस त्यो स्टकहरू मैले होल्ड गरिरहेको छु भने चाहिँ यो 1050 55भन्दा एक रुपियाँ पनि तल गयो भने चाहिँ के हेर्थेँ म चाहिँ एक्जिट लिन्थेँ है। मैले खास एसएल एक्जिट गरेको कहाँ 1135मा एक्जिट गरेर निस्केको हो पहिला यतातिर, हामीले यता यो यहाँ ट्रेड लिएको थियो नि त है, यतातिर 1100देखि 20 30 40सम्म किनेर अनि 1100को स्टप लसमा चाहिँ पोजिसन होल्ड गरिरहेको थियो हामीले। बट यतातिर यो चपी मुभमेन्टहरू देखेपछि एक्जिट लिएको अनि पोजिसन होल्ड गरिराख्नेले 1100को स्ट्रिक्ट स्टप लस चाहिँ थियो है। अनि यतातिर स्टप लस लिएको स्टक हो, यसरी तल आयो, त्यो पछि फेरि अब यति घटेपछि फेरि रिक्लेम चाहिँ गरेको थियो। बट त्यही भएर यो एकचोटि रेन्ज छोडेर है स्टप लसहरू हिट गरेको प्राइसहरू फेरि पनि पछि त्यही प्राइसहरूमा जान्छ भने मेरो साइडबाट नेक्स्ट टाइम पनि त्यही रेन्जमा एक्जिट नै हुन्छ है। सो एक त मैले त यता एक्जिट गरेको है, यता एक्जिट नगरेको भए यतै नै इनकेस केही गरेर झुक्केर पनि यता छन् यहाँ एक्जिट नगरेर त्यो स्टक यतैतिर होल्ड गरिरहेको भए मैले फेरि यहाँ गएर एक्जिट लिन्थेँ, यतातिर आएर किन्ने चाहिँ हुँदै हुँदैन। इनकेस होल्ड गरिरहेको छ भने पनि 1050 मेरो लागि एकदम एब्सोल्युट बटम चाहिँ हुन्थ्यो है स्टप लसको। एनएमबीबाट एचबी होइन, दुइटै सिमिलर सिमिलर नै हो है। काउन्सिल एचबिएल एनएमबी दुइटै सस्तो हेरेर मात्रै लिएको, फन्डामेन्टल्ली ठिकै मात्रै हो है। कमर्सियल ब्याङ्कहरू सबै अब कमर्सियल ब्याङ्कहरूले ठिकै भन्नु पऱ्यो है। एनालिसिस अफ एसबिएल ट्रेन्ड राम्रो छ, पोजिसन होल्ड गर्न सकिन्छ। एचपिएलको कुराहरू भइसक्यो, सिटी यो प्राइसमा पोजिसन होल्ड गर्न सकिन्छ। एचआरएल पोजिसन होल्ड, बन्दीपुर यो सेगमेन्ट स्टकहरूमा अलिकति गाह्रो नै छ। पिसिआइएल आज पिसिआइएल यिनीहरूमा धेरै अलिकति बढ्ने बित्तिकै है धेरै पोजिटिभ भएर बस्ने स्टक चाहिँ होइन है। यसो राइजर दिन्छ भने चाहिँ राइजरमा चाहिँ एक्जिट नै प्रायोरिटी दिने स्टक चाहिँ हो। अब अझै नै होल्ड गरिराख्नु भएको चाहिँ यो 610, 610भन्दा तल जान्छ भने चाहिँ बेचेर निस्किने है। एससिएचएल कुरा भयो, एमकेएचएलको कुरा पनि भयो होला, एमकेएचएलको भयो कि नै, त्यो 500को यो स्टप लस भयो है पहिला त। अब यो त यस्तो प्यासिभ भएको छ, यता होल्ड गर्नु त सकिन्छ, ठुलो लसहरू चाहिँ दिँदैन हजुरलाई। बरुन फर बाई गर्न सकिन्छ। दाइ मुभिङ एभरेज 200भन्दा तल बाई गुड किन not good है। पिएचसिएल होल्ड गर्न सकिन्छ। एचएलआई अब पछिको लागि सोचेर होल्ड गर्न सक्यो। एसएचएलको कुराहरू भइसक्यो, एचपिएलको कुराहरू भइसक्यो, केएचएलको कुराहरू भइसक्यो, सानबीको कुरा भइसक्यो, सिटीको कुरा भइसक्यो, एचडिएचपिसी पोजिसन होल्ड गर्न सकिन्छ है। एपिएचएल यो न्युज आइपी सेगमेन्टको स्टकहरूमा धेरै दिमागहरू लगाएन मैले है। जिएचएल कतिसम्म कतिमा सेल, भोलिबाट राइजहरू आउँछ जिएचएलमा है, त्यो राइजहरू कसरी आउँछ त्यो चाहिँ चेक गर्नु। भोलि अलिकति फल है, अलिकति फल पछि एउटा राइजहरू चाहिँ आउला है, फेरि फल भएपछि यही नै हो है। जिएचएल अब एकदम तपाईँले ठुलो ड्रास्टिक लसहरू दिने स्टक चाहिँ होइन, मैले आफै नै होल्ड गरिरहेको छु है जिएचएल। अनि यो माथितिर गएको बेला बेचेको नै होइन, फेरि मैले त यतिकै होल्डै छोडिदिन्छु, पछि जे होला होला भन्ने तरिकाले छोडेको स्टक चाहिँ हो। होल्ड गरेर अब स्टिल प्रफिट चाहिँ छ है, मेरो 22को हो कि 23को छ जिएचएल, अनि त्यही हो है 22-23को जिएचएल छ। स्टिल पनि 20 रुपियाँ जस्तो पर युनिट प्रफिट चाहिँ छ। बट म त्यो अलिकति बढ्यो भने पनि बेच्ने, अलिकति घट्ने बित्तिकै फेरि त्यो गर्ने मान्छे चाहिँ होइन म है। म यहीँ तल घट्यो पनि म त्यति होल्ड गरिदिन्छु त्यो स्टक, राम्रै युनिट छ फेरि जिएचएल है। एचपिसी त्यो 100-200 किता, 1-2 हजार किता होइन। एचडिएचपिसी होल्ड कि सेल, एचपिसी होल्ड गर्ने हो है। कमर्सियल ब्याङ्क सबै होल्ड, भोलि मिनिमम 2660 एबोभ सस्टेन गर्दा एन्ट्री लिँदा हुन्छ। त्यो रेन्जहरू बाहिर हेर्नु है, अनि त्यो रेन्जहरू इन्डेक्स रेन्ज छोड्यो भने चाहिँ बल्ल स्टक सिलेक्सनतिर चाहिँ जानु।
अनि त्यो स्टक अनि सबै स्टकहरू बढ्छ भन्ने होइन, अलमोस्ट 10 देखि 15% स्टकहरू मात्रै हो राम्रो बढ्ने। अब त्यस्तै रिमेनिङ 80-85% स्टकहरू चाहिँ बढ्ने होइन। सो त्यो 10-15%को स्टकहरूमा जान सक्नुहुन्छ भने कमाउनुहुन्छ है त्यो रेन्जहरूमा नि। पछि त्यो 80-85% मेजोरिटी स्टकहरू चल्दैन, त्यो मेजोरिटी स्टकहरूमा गयो भने फेरि मार्केटहरूमा राइज आउँछ, आफू चाहिँ हेरेको हेरी हुन्छ। एलइसीको पोजिसन होल्ड गर्ने हो है यतातिर। आइपिओ आउँदैन के हो, नआएकै ठिक है आइपिओ त हाम्रो लागि चाहिँ। एचआरएल पोजिसन होल्ड गर्ने है, न एग्रेसिभ ठुलो बाई चाहिँ गर्न सकिँदैन। एससिएससी पोजिसन होल्ड गर्न सकिन्छ, जिएचएल पनि होल्ड गर्ने, एचडिएफसी होल्ड रेडियो कुराहरू भइरहेको सेम नै हो है। एमपिएफएलको पोजिसन होल्ड है। लभ रेटको लागि thank you सबैलाई। प्रवीण बानिया, कृष्ण कुमार, एनबी थापा, बमजन, सबैलाई लभ रेटको लागि धन्यवाद। आजलाई मलाई भन्नुपर्ने यति नै थियो। लास्ट भिडियो हेरेकोमा सबैलाई धन्यवाद। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।